यो हाम्रो कति बजेको घटना हो? यो
10-11 बजेको लगभग।
के भएको थियो वास्तविकता? यहाँ के भएको थियो सुरुवात स्टार्टिङदेखि नै भन्नु।
केही भएको छैन। जबरजस्ती आएर पहिला तोडफोड गरियो, अनि तोडफोड गरेर उता गयो, उताबाट फेरि मस्जिदमा चोकतिर गयो, चोकबाट फेरि मस्जिदमा आगो लगायो, मस्जिदबाट आएर फेरि यहाँ सबै तोडफोड गरेर आगो लगायो दोबारामा दुईचोटिमा।
दोबारामा।
कति मान्छेको समूह आएको थियो?
पहिला 200 जति, 200 जति।
200को लगभग 200 जना आएर यहाँ हाम्रो मस्जिदमा आगलागी भइसकेको छ हाम्रो यहाँ।
ए
सब रङको छलै, यत्रो छलै, छोटो छलै।
सानो सानो थियो अनि जुवा चाहिँ थोरै थियो, जुवा चाहिँ थोरै थियो।
उहाँको गार्जियन पनि यहाँ उभिएको थियो भन्छ घर। गार्जियनहरू यहाँ उभिएको थियो, उहाँको बच्चाहरू गरिरहेको थियो।
अनि बच्चाहरू त्यहाँ तोडफोड गर्थ्यो। अनि गार्जियन अभिभावकहरूले हामीहरू त्यहाँ घरमा छु, अनि त्यहाँ अगाडि गएर मलाई गाली गर्छ कि आ कुट्छु तँलाई, बाहिर निस्क, तँलाई पनि हान्छु।
18-20 वर्ष।
अहिले ठाउँ हाम्रो आर्मीको नियन्त्रणमा आइसकेको छ। यहाँ मेजर साहब पनि आउनुभएको छ आर्मीको। यहाँ सबै ठाउँ नियन्त्रणमा हाम्रो भइसकेको छ। यहाँ मान्छेहरूले आफ्नो गुनासो गरिसकेको आर्मीलाई ठाउँ नियन्त्रणमा भइसकेको छ, आगो निभिसकेको छ यहाँ हाम्रो बैरिया गाउँमा, धनुषा क्षेत्र नम्बर 3 नगरायन नगरपालिका बैरी टोलमा, धनुषा क्षेत्र नम्बर 3 नगरायन नगरपालिका बैरी गाउँ। यहाँ मस्जिदमा आगो लगाइसकेको छ। यहाँ आर्मी सहित सबै हाम्रो टोली यहाँ पुगिसकेको हो।
यो कति नम्बर रहेछ यो?
यो धनुषा क्षेत्र नम्बर 3।
कति बजे?
नगरायन नगरपालिका 3 नम्बर पर्छ के।
3 को कति बजे भयो यो? मस्जिद छैन दाइ?
यो 11 11:30 बजीतिर भयो।
यो मान्छेहरू धेरै मान्छे आएर गरेको हो कि
धेरै मान्छे थियो कि
200 जति मान्छेले आएर गरेको हो? यहाँ तपाईँहरू यहीँ हुनुहुन्थ्यो? यहाँ वास्तविकता किन भएको, यहाँ के भएर भएको?
केही भए त मान्छे आएर केही भएको छैन।
त्यहाँ हामीहरू आफ्नो काममा लागेको थियो होइन। त्यो रामबागको त्यहाँ हिन्दू युवाहरू त्यहाँ बहिरीको पनि थियो।
नगर नगरपालिका वार्ड नम्बर 3 को मस्जिदमा चाहिँ 11 बजे चाहिँ आग लागि गरेको छ।
पहिला त्यहाँ 18-17 वर्षका त्यहाँ फुचेहरू थियो। पहिला आयो त्यहाँ डिजेहरू, त्यहाँ हाम्रो बुफरहरू तोडफोड गर्यो, गेट तोडफोडेर गइहाल्यो।
यो जनाएको छ। अहिले हामी गफ गर्छौँ।
हामीहरू त्यहाँ थियो, तिमीहरू तिम्रो घरमा आगो लगाइदिन्छु, यो हाम्रो निजी सम्पत्ति हो,
यहाँ मेजर साहबहरू आएर जनसङ्ख्या आएर यहाँ चाहिँ
अगाडिमा गएर गाली गर्छ, अगाडि गएर।
अगाडि गएर गाली गरिरहेको थियो होइन।
अनि त्यहाँ
देखिएको छ।
तब यिनीहरू गइहाल्यो। फेरि त्यहाँ
स्थानीय प्रहरी छ नि हाम्रो
नगरायन नगरपालिका वार्ड नम्बर
हाम्रो यो मदरसा हो, यहाँ मस्जिद, त्यो
अनुसन्धान थानाको, त्यो पनि यहाँ उपस्थित भए
3 चाहिँ
गाउँमा हामीहरूको मस्जिद छ नि,
हुनुहुन्थ्यो। त्यो
एकजना भन न भाइ, एकजना भन न।
हामीहरू गाउँमा मस्जिद छ नि, त्यहाँ पनि गएर त्यहाँको सबै कुराहरू तहस नहस गरेर त्यहाँ आफ्नो धर्म, हिन्दू धर्मको झन्डा त्यहाँ लगाइदिएको थियो।
र त्यही यहाँ नियन्त्रण भइसकेको छ। यहाँ चाहिँ नेपालको बाद्ययन्त्र ल्याएर प्रहरी प्रशासन पनि आएर यहाँनिर नियन्त्रण भएको
माथि।
मस्जिदको माथिमा
कसैको धर्मको अगाडि त्यसको झन्डा लगाउनु त्यो अपराध हो।
त्यो बाजाको चाहिँ बाजेन।
त्यहाँ गएर फेरि झन्डा लगाइदियो, त्यहाँको मिनारहरू भत्काइदियो। त्यो गएर फेरि त्यहाँ बहिरी चोकमा गएर यिनीहरू हल्ला हो हल्ला गर्यो।
यहाँ दोबारा भेलिए
त्यहाँ फेरि मिटिङ के के गरेर फेरि फर्केर त्यहाँ आयो, हाम्रो मस्जिदमा आगो लगाइदियो। त्यहाँ आगो लगाएर फेरि यहाँ आयो, के के तोडफोड गरेर आगो लगाइदियो। त्यहाँ प्रहरी पहिला तोडफोड गर्ने बेला प्रहरी यहीँ थियो। प्रहरी के भन्यो, तिमीहरू नबोल, ती चारजना प्रहरी थियो त्यहाँ, नगर प्रहरी, तिमीहरू नबोल, म गरिरहेको छु।
चारजना।
तिनीहरू त्यहाँ उभिएछ तर केही भनिरहेको छैन।
अहिले स्थानीय यहाँ बोलिरहेको छ यहाँहरू।
यिनीहरू गइहालेपछि सबै यहाँ आगो लगाएर सबै गइहाल्यो। हामीहरू फायर ब्रिगेडलाई 1 घन्टादेखि फोन गरिरहेको थियो, तर आगो निभिसकेको छ तब आएर भिडियोहरू बनाउँछ। यो कहाँको? त्यहाँ फोन गर्ने बित्तिकै आउनु पर्यो नि परेन। सबै बिल्डिङ जलिसकेपछि फायर ब्रिगेड 1 घन्टा लेट आएछ।
चुप।
हामी 30 जना यहाँको मुस्लिम परिवार गाउँमा 30 जना मात्र छौँ, 30-35 हो त्यही होला अनुमान।
30 जना 35-36 जना छ।
30-35 घर हो तिमीहरू यहाँ।
तर त्यहाँ हामीहरू अल्पसङ्ख्यक भएको कारण त्यहाँ अत्याचार हुँदैछ, त्यहाँ हामीहरूलाई जाँतिरहेछ। हामीहरूको गल्ती केही छैन, हामीहरू केही अपराध गरेको छैन। जहाँ भएछ त्यहाँ कानुन दायरामा त्यहाँ अपराधीहरूलाई के जाँच भएछ, तर त्यही हो गाउँमा केही पाखण्डीहरू त्यहाँ द्वन्द्व फैलाउने मान्छेहरू यहाँ गरिरहेछ।
अब आर्मी यहाँ पुगिसक्नु भएको छ। हाम्रो यहाँ ठाउँ यहाँ आगलागी भएको छ बैरिया गाउँ नगरान नगरपालिकामा यहाँ आगजनी भएको छ मस्जिदमा।
नगर नगरपालिका वार्ड नम्बर 3 बैरी टोलमा यो चाहिँ मस्जिदमा चाहिँ हिन्दू धर्मले चाहिँ आगो लगाइदिएको छ 11 बजे। यहाँनिर यहाँ चाहिँ आगो लगाएर पुरा रूपमा यो भित्रको सबै चिजहरू चाहिँ ध्वस्त पारिसकेको छ यहाँनिर।
गाउँमा छ मस्जिद।
टाढै हो।